दुवै साइडमा चाहिँ गाडीले, पुलिसको गाडीले गस्ती पनि गरिरहेको छ, यहाँ चेकिङ पनि बसिरहेको छ। पुरा चाहिँ नि बाइकमा चाहिँ नि गस्ती गरिराखेको छ है। यो डाङ्ग्रे खोल्सीबाट जुन यो पृथ्वी राजमार्गमा प्रवेश गर्छ नि मान्छेहरू, तिनीहरू चाहिँ यो उल्टो यसरी आउँछ क्या। तर यहाँबाट हेरी यो साइकल आएको ठाउँबाट यसरी सिधै यता आइदिरहेको हुन्छ क्या। अब यो लेन पालना गरेन भने चाहिँ ठाउँको ठाउँ जरिवाना खानेवाला छ ती डाङ्ग्रे खोल्सी र यो कालिका मार्गबाट आउनेहरूले, तर त्यहीँबाट उता गइदिन्छन् क्या। हेलो, सेवाबाटै नमस्कार, दराई मिडिया हाउसमा स्वागत छ। आजको यस विशेष भ्लगमा चाहिँ हामी दमौली क्षेत्रलाई चाहिँ फोकस गरेर बनाइरहेका छौँ। आजको यो भ्लगमा चाहिँ हामीले खास गरी दमौलीमा चाहिँ अब आसपासका क्षेत्रहरू, दमौली बजारदेखि आसपासका क्षेत्रहरूमा पूर्ण रूपमा चाहिँ अब लेनको चाहिँ पालना गर्नुपर्ने भएको छ होइन। अहिलेसम्म चाहिँ बन्दै थियो, बनेर भ्याएको थिएन, त्यसले गर्दाखेरि जसरी जताडी जस चलाए पनि भएको थियो र अबदेखि चाहिँ पूर्ण रूपमा लेनको चाहिँ पालना गर्नुपर्ने भएको छ होइन। आजदेखि चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय दमौलीले चाहिँ नि अब लेनको चाहिँ नि रङ लेनमा चलाएको भेटिएमा ठाउँको ठाउँ जरिवाना गरिनेछ भनेर नोटिस पनि निकालिसकेको छ र चेकिङ पनि बसेको छ ठाउँ ठाउँमा होइन। अहिले भर्खरै यहाँ गाडीले पनि गस्ती पनि गरिरहेको छ कि एउटा गाडी गएको देखियो र अहिले भर्खर एउटा गएको पनि देखियो, आएको र गएको दुइटै देखियो। दुवै साइडमा चाहिँ गाडीले, पुलिसको गाडीले गस्ती पनि गरिरहेको छ, यहाँ चेकिङ पनि बसिरहेको छ होइन। यसरी ठाउँको ठाउँ समातिरहेको छ। अघि यता उभिरहेको थियो, अझ त्यसरी पुरा चाहिँ नि बाइकमा चाहिँ नि गस्ती गरिराखेको छ है। एकदमै होसियार हुनुपर्ने छ अब यो दमौलीमा चाहिँ नि। सहरी क्षेत्र भएको भएर अलिकति कडाइ नै गरिएको छ होइन। अब यतिको कडा नगर्ने भने अब मान्छेले टेर्दा पनि नटेर्ने रहेछ कि होइन। अब नेपालीलाई त्यस्तो रोडको आदत छैन नि त। नेपाली अब जहाँ मन लाग्यो एउटा खुला लेनमा चलाएको बानी होइन, यतादेखि घुसायो उतादेखि घुसायो, जहाँ मन लाग्यो त्यहीँ फर्कियो, जहाँ मन लाग्यो त्यहीँ बाटो काट्यो, त्यसरी चलाएको नेपालीलाई अब यस्तो रोडको चाहिँ बानी छैन। त्यसले गर्दाखेरि अलिकति कडाइ त गर्नु नै पर्छ यो सहरी क्षेत्रमा, अन्त नभए पनि यो सहरी क्षेत्रमा चाहिँ कडाइ गर्नै पर्छ। हुन त यो लेन मार्किङ चाहिँ बजार क्षेत्रमा चाहिँ भइसकेको छैन होइन। यो बुल्दीको पुलसम्म चाहिँ यस्तो पहेँलो चाहिँ लाएको छ, पहेँलो लाएको छ, सेतो अरू लेन मार्किङहरू चाहिँ भएको छैन। यो पनि भर्खरै अब दमौली बजार क्षेत्र चाहिँ भर्खरै बन्यो होइन, यहाँबाट सुरु भयो। अब यो बुल्दीको पुल भयो, अब यहाँदेखि अगाडि चाहिँ अब भर्खरै मात्र सञ्चालनमा आएको छ। यो लेफ्टतिरको यस्तो यो पहेँलो चाहिँ लाएको छ अलिकति, त्यही पनि यहाँसम्म अगाडिसम्म मात्र, माथि उता लाएको छैन। अनि बजारमा चाहिँ भर्खरै पुरा भएको छ मेन हाइवे चाहिँ। साइड यतातिरको यो साइड लेन चाहिँ अझै पनि बनिसकेको छैन, यसले चाहिँ पुरेर बनाएको भएर माटो गिलो भएर समस्या भएर चाहिँ बनिसकेको छैन। अब यो रोडमा चाहिँ पूर्ण रूपमा चाहिँ अब लेन पालना गर्नुपर्ने भएको छ आजदेखि चाहिँ। अब खास गरी यो क्षेत्रमा चाहिँ नि यो डाङ्ग्रे खोल्सीबाट जुन यो पृथ्वी राजमार्गमा प्रवेश गर्छ नि मान्छेहरू, तिनीहरू चाहिँ यो उल्टो यसरी आउँछ क्या। यो रोडमा यता पश्चिम पूर्वतर्फ जानलाई चाहिँ पश्चिमतिर गएर यो सफा सडकको चोकमा गएर चाहिँ उटन लिएर आउनुपर्ने हुन्छ उनीहरू होइन। तर यहाँबाट हेरी यो साइकल आएको ठाउँबाट यसरी सिधै यता आइदिरहेको हुन्छ क्या। अब यो लेन पालना गरेन भने चाहिँ ठाउँको ठाउँ जरिवाना खानेवाला छ। हेरी यता यो सफा सडकमा आएर यहाँबाट आएर हेरी यो युटर्न लिनुपर्ने हुन्छ ती डाङ्ग्रे खोल्सी र यो कालिका मार्गबाट आउनेहरूले, तर त्यहीँबाट उता गइदिन्छन् क्या। यस्तो छ सिस्टम, यहाँबाट फर्किनुपर्छ है। त्यसले गर्दाखेरि अब यो यति चाहिँ गरिएन भने अब ठाउँको ठाउँ खाइनेवाला छ। त्यसले गर्दाखेरि सबैलाई म यो जुन यो दमौली क्षेत्र भएर हिँड्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो जानकारीमूलक होस् भन्ने म चाहन्छु। यहाँनिर चाहिँ अलिकति सायद दोस्रो लेयर चाहिँ यहाँ गरिएको छैन, किन भन्दा यहाँ अलिकति घचाघुचुक उफ्रिएको छ है गाडी। यहाँ अझै एक लेयर गर्न छ कि जस्तो लाग्यो मलाई, यहाँ बाँकी नै छ जस्तो लाग्यो। तैपनि यहाँ चाहिँ अब लेन चाहिँ कडा रूपमा चाहिँ पालना गर्नुपर्ने भनिएको छ। अब यो पुल क्षेत्रमा चाहिँ नि अब पिच भइसकेको छैन, यो पुलको एरिया पऱ्यो, त्यहाँ माथि पुल बन्दैछ। यसरी चाहिँ अब लेन पालना गरिएन भने भेटिनेवाला छ। हेरी यहाँदेखि यता चाहिँ अब हामीले लेन पालना गर्नुपर्ने हुन्छ है त। ल है त गाइज, यहाँबाट चाहिँ हामी अब यता घुस्न पाइँदैन। अब यसरी लेन पालन गरेर हामीले चाहिँ चलाउनु पर्ने हुन्छ दमौलीमा। त्यहाँदेखि उता चाहिँ माथिको पुल खण्ड पऱ्यो, पुलले गर्दा त्यता चाहिँ बनेको छैन, मैले देखाइनँ होइन। मेन अब यो दमौली बजार क्षेत्र चाहिँ यही नै हो, जुन यो बजार क्षेत्रमा चाहिँ नि लेन पालनालाई चाहिँ एकदम कडाइ गरिएको छ। त्यसैले गर्दाखेरि विचार गर्नुहोला। अब जतारी मलाई आफूलाई सजिलो हुने हिसाबले छिर्न घुस्न पाइँदैन। यहाँ लेन मार्किङ त भएको छैन होइन, तर नभए पनि यहाँ चाहिँ रोड पुरा बनिसकेको भएर अलिकति ट्राफिक चाप पनि अलिकति बढी छ बजार क्षेत्रमा। त्यसले गर्दाखेरि लेन नकोरिएको भए पनि, यहाँ मार्किङ नगरेको भए पनि लेन चाहिँ फलो गर्नुपर्ने चाहिँ भएको छ। यसरी यसरी मनमानी चलाउँछन् नि होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ लेन पालनाको चाहिँ एकदमै जरुरी चाहिँ छ। हेरी यहाँबाट चाहिँ यता घुस्छन् के उल्टो होइन। पुलिसको चाहिँ गस्ती गरिरहेको छ, पुलिसहरू बाइकमा नै घुमिरहेको छ। त्यसले गर्दाखेरि यहाँ वरिपरि पुलिस देखिने भनेर सुस्स घुस्ने पनि होइन। यहाँ कति बेला फट्टै आइपुग्छ थाहा हुँदैन। गस्ती गाडीमा नै घुमिरहेको छ, बाइकमा 3-4 जना पुलिस त बाइकमै घुमिरहेको छ। र बजार क्षेत्रमा यतिको कडाइ त गर्नु पनि पर्छ क्या। मैले अघि नै भने होइन, नेपालीले यस्तो आदत पनि छैन। यति हुन त कुरा होला, अब थाहै छैन त सिक्न त दिनु पऱ्यो नि त भन्ने कुरा होला होइन। तर यतिको कडाइ नगर्ने भने मान्छेहरू सिक्दा पनि सिक्दैन कि। नेपाली त हाम्रो बानी थाहा छ नि त होइन। जबसम्म पर्दैन, ढन्टर टक्कर खाँदैन तबसम्म नेपाली चेतै खाँदैन। त्यसले गर्दाखेरि यतिको कडाइ चाहिँ गर्नै पर्छ यिनलाई पालनको के अरे लेनको चाहिँ नियम सिकाउनु हो भने। जान्ला नि बुझ्ला नि फलो गर्ला नि भनेर हेरेर बस्यो भने त कहिले पनि गर्दैन नेपाली। यो त नेपालीको अब बानी नै हो। त्यसले गर्दाखेरि गाई चाहिँ अब चाहिँ लेन चाहिँ पालन गरौँ है त दमौलीमा। म चाहिँ यहाँबाट पूर्वतिर लागेँ। अब यो चाहिँ छाब्दी जाने बाटो है, छाब्दी जाने बाटो। यो चाहिँ पुरानो हाम्रो ब्यास एक जोड्ने, ब्यास एकलाई चाहिँ दमौलीसँग जोड्ने यो चाहिँ पुरानो रोड हो, छाब्दी मार्ग।